जुन पहाडमा हिल युनिभर्सिटीको सुरुवात भयो 16 तारिकदेखि, यो अति नै ठुलो गर्व कुरा हो। जुन कुरा चाहिँ पहाडवासीको सपना थियो कि हाम्रो आफ्नो पनि युनिभर्सिटी हुनुपर्छ भन्ने कुरा, त्यो एकदमै ठुलो कुरा। र सो कुराको निम्ति 5 तारिक सेप्टेम्बर 2018 को दिन पश्चिम बङ्गालका मुख्यमन्त्रीले यो हिल युनिभर्सिटीको फाउन्डेसन राखेर यो पहाडको जनसाधारणलाई एउटा ठुलो उपहार दिनुभएको थियो। र यो सिन्कोना बगानको झन्डै 100 एकड़ जमिनलाई मूल्याङ्कन गरिएको छ, तर त्यो मध्येमा अहिले चाहिँ 26 एकरलाई लिएर काम गरिने कुरा सुरु भएको छ। र साथै त्यति बेला पश्चिम बङ्गालका मुख्यमन्त्रीले भन्नुभएका थियो कि 2019 र 20 को सेसन चाहिँ स्टार्ट हुन्छ पहाडमा, र यो पहाडमा अहिले र यो जुन चाहिँ हिल युनिभर्सिटीले मा पढ्ने मौका चाहिँ 19 र 20 दिन सुरु हुन्छ भनेर 5 तारिक सेप्टेम्बर 2018 मा भन्नुभएको थियो। यो पनि पक्का कुरा हो। पहाडमा अहिले 11वटा कलेज छ। यो जम्मै कुरा यसको लागि यो अब नर्थ बेङ्गाल युनिभर्सिटी त सँग छ। यो नर्थ बेङ्गाल युनिभर्सिटीसँगै बसेर काम गरेर गर्नुपर्ने बाध्यता पनि छ। यसैले गर्दा अहिले जब हिल युनिभर्सिटी तयारी भयो 11वटा कलेजको, सायद अब 11वटा कलेजको आङमा घाम लाग्छ, अब सुविधा हुन्छ भन्ने त हामी बोध नै गर्छौँ। तर एउटा अन्यलता चाहिँ सिपिएम पार्टीलाई एउटा अन्यलता छाएको छ र सबै खुसी रमाउँदा रमाउँदै पनि सिपिएम पार्टी हामी रमाएको जस्तो देखाउन सक्यौँ। कारण के हो भनेदेखिलाई केही दिन अघि, केही महिना अघि, केही साल अघि केन्द्रीय मानव संसाधन विकास मन्त्रीबाट एउटा सन्देश आयो भनेर जीटीए अफिसमा लाल कोठीमा एउटा ठुलो मिटिङ बसेको थियो कि मानव संसाधन विकास मन्त्रालयबाट आएको खबर सुनेर सबै रमाउँदै थियौँ। अब यहाँ त सेन्ट्रल युनिभर्सिटी हुनुभयो, सेन्ट्रल युनिभर्सिटी अब तयारी भयो, सेन्ट्रल युनिभर्सिटी बनिन्छ भन्ने कुरा सुरु हुँदा सबैजना रमाए र त्यो सेन्ट्रल युनिभर्सिटीको निम्ति बात गर्नको निम्ति लाल कोठीमा श्रीमान रोशन गिरीको नेतृत्वमा बसेको सभामा जीटीए का एजुकेसन सेक्रेटरी र सिक्किम सेन्ट्रल युनिभर्सिटीका भिसी श्रीमान टीबी सुब्बा र आइचल इन्डियाका एक्स डाइरेक्टर, आइटिआई कानपुरका प्रोफेसर श्रीमान आरसी मल्होत्राहरू लिएर जुन मिटिङ भएको थियो सेन्ट्रल युनिभर्सिटीको कुरा लिएर, त्यति बेला सबलाई भनिएको थियो मानव संसाधन केन्द्र विभाग, केन्द्र सरकारको मानव संसाधन विभागबाट एउटा खबर आयो र त्यो खबर अनुसार सिक्किम युनिभर्सिटीका उहाँ पनि साथै आइचल इन्डियाका एक्जिक्युटिभ डाइरेक्टर, उहाँ कानपुरका आइआइटीका प्रोफेसर थिए, आइआइटीका प्रोफेसर थिए र उहाँ आरसी मल्होत्रा पनि आएर सो मिटिङमा श्रीमान जीटीए का एजुकेसन विभागका भारप्राप्त अधिकारी सभासद श्रीमान रोशन गिरीसँग बसेको डिसिसन के भयो त? त्यो चाहिँ के भयो? कुन चाहिँ त्यो पनि त मङ्पुमै भन्ने भएको थियो। अहिले यो हिल युनिभर्सिटी जुन जोगीघाटमा बनिने कुरा भयो र त्यसको बादमा सेन्ट्रल युनिभर्सिटी पनि त मङ्पुमै भनेको थियो र त्यो के हुँदैछ? त्यो नेताहरू त जिउँदैछ, उनीहरूले भन्नु पर्यो त्यो सेन्ट्रल युनिभर्सिटी के भएको छ भनेर। र त्यो कुरामा उहाँहरूले जुन चाहिँ डिपिआर बुझाएको थियो, सो डिपिआर बनाएर बुझाएपछि त्यो डिपिआरसँग श्रीमान जीटीए का शिक्षा विभागका भारप्राप्त सभासद र श्रीमान एसएस आलुवालियाले केन्द्र सरकारका शिक्षा मन्त्री श्रीमती स्मृति इरानीसँग भेट भएपछि सो कुरा राखेपछि अब त्यो सेन्ट्रल युनिभर्सिटी कहाँ छ, त्यो के भएको थियो? एसएस अलवाली पनि आज जिउँदैछ, एमपी भएर दिल्लीमै छ। र उहाँ आजको यस उसबाट म जनसाधारणलाई सोध्छु, सेन्ट्रल युनिभर्सिटी पनि पहाडको अधिकारले गर्दा पाएको, सो त्यो चल्नु अब पाउनु पर्ने कुरा सो के कहाँ अल्झेको छ त्यो त आज जनतालाई बताएको छैन, त्यो बताउनु पर्ने हो। र म चाहिँ फेरि पनि निवेदन गर्छु र पश्चिम बङ्गालका मुख्यमन्त्रीले हिल युनिभर्सिटी छिटो छिटो गर्नुपर्छ, छिटो सुरु गर्नुपर्छ भनेर उहाँले 5 तारिक सेप्टेम्बर 2018 मा भनिसके बादमा यो एनाकाना गरेर जुन प्रकारको ढिलो भएको थियो र सो ढिलोलाई अहिले चरितार्थ गर्नको निम्ति यही 16 तारिकदेखि अस्तिदेखि सुरु हुने कुरा भयो, सुरु हुँदैछ र त्यहाँ भाइस चान्सेलर पनि आउनुभयो। र म यहाँ एउटा कुरा सोध्दैछु उहाँलाई पनि, सम्पूर्ण शिक्षाविदहरूलाई, सो 5 तारिक सेप्टेम्बरको दिन 2018 मा दार्जिलिङको चोकबाट उहाँले हाम्रो पश्चिम बङ्गालका मुख्यमन्त्रीले एनाउन्स गर्नुभएको थियो, त्यहाँनिर पहाडको निम्ति पहाडका यी 11वटा कलेजमा 3वटा क्याम्पस गरिन्छ। 3वटा क्याम्पसको नाम चाहिँ तेन्जिङ नोर्गे क्याम्पस, कवि भानुभक्त क्याम्पस, कञ्चनजङ्घा क्याम्पस भनेर नाम गर्नुभएको थियो। तर कुनै कलेजको नाम परेको थिएन र कुन कलेज चाहिँ क्याम्पस हुन सक्छ भनेर कुरा यो 3टा क्याम्पसको कुरा भएको थियो। र सो कुराको आज कुनै कुराको जानकारी मिलेन। युनिभर्सिटी तयारी हुँदैछ तर क्याम्पस कुन कुनलाई चाहिँ सिलेक्सन गर्यो त्यो आजसम्म भनेको छैन। र म सिपिएम पार्टीको तर्फबाट यो प्रश्न राख्दैछु, यो जुन पश्चिम बङ्गालको मुख्यमन्त्रीले 5 सेप्टेम्बर 2018 को दिन क्याम्पस जुन डिक्लेयर गर्नुभएको थियो सो क्याम्पसहरू कुन कुन हुनसक्छ। अनि साथै खरसाङमा त धेरै अघि नै कलकत्ताको नामी युनिभर्सिटीको क्याम्पस पनि स्टार्ट भएको थियो। सो त्यो क्याम्पस के भइरहेछ, कस्तो कहाँ पुगेको छ, त्यसको जानकारी आजसम्म जनसाधारणले पाउन सकेन। जे होस्, तरै पनि पश्चिम बङ्गालका शिक्षा मन्त्रीले जुन चाहिँ नवान्नामा जानकारी दिनुभएको थियो, 4वटा युनिभर्सिटी बनिन्छ। अब पश्चिम बङ्गाल सरकारले 4वटा युनिभर्सिटी बनाउन लागेको छ, ती युनिभर्सिटीहरूको लागि भिसीको नियुक्ति सुरु भयो भनेर भन्नुभएको थियो। त्यसमा त्यस बेलाको फेब्रुअरी महिनामै, 19 को फेब्रुअरी महिनामै भिसीको सर्च कमिटी तयारी गरियो। भिसीको सर्च कमिटी तयारी भएपछि सो कमिटीले को कसको नाम चाहिँ भिसीको लागि सही हुन सक्छ, क्वालिफिकेसन कसको पुग्छ पुग्दैन, ती सम्पूर्ण जानकारी लिनको निम्ति एउटा सर्च कमिटी तयारी गर्यो। सो सर्च कमिटीमा त्यसमा चाहिँ त्यो सर्च कमिटीको चाहिँ चेयरम्यान हुनुहुन्थ्यो नर्थ बेङ्गाल युनिभर्सिटीका भाइस चेयरम्यान सुविरेश भट्टाचार्य र अनि दुईजना भिसीहरू थिए। उहाँहरू हुनुहुन्छ नेताजी सुभाष ओपन युनिभर्सिटीका भिसी शुभशङ्कर सरकार अनि मौलाना अब्दुल कलाम आजाद इन्जिनियरिङ कलेजका भिसी श्रीमान सैकत मित्र। यी तीनजनाको सर्च कमिटीले को भिसी हुन सक्छ अब यी चारवटा युनिभर्सिटीका निम्ति भनेर जुन चाहिँ सर्च कमिटीको रिपोर्ट जब कलकत्तामा गयो, सो कलकत्तामा गएपछि अब कसलाई नियुक्ति गर्ने, को आउँछ भन्ने कुरा चलिरहेको थियो। र त्यसै सन्दर्भमा म अरू कसको के म भन्नु जाँदिनँ, तर यहाँनिर अलिपुरद्वार युनिभर्सिटीको निम्ति भिसीको लागि जलपाइगुडी पीडी वुमेन्स कलेजका डाक्टर शान्ति छेत्रीलाई अलिपुर युनिभर्सिटीका भाइस चान्सलरको नाम नोमिनेट गरेर गभर्नरले पठाए। अनि हिल युनिभर्सिटीको लागि डाक्टर आरपी ढकालको नाम नोमिनेट गरेर पश्चिम बङ्गालका गभर्नरले पठाए र त्यसो नाम गएपछि अलिपुरद्वारमा कसो कसो एउटा आन्दोलन सर जस्तो आन्दोलन त त्यसलाई भन्नु मिल्दैन, केही केही मानिसहरूले शान्ति छेत्रीको भिसीको पदलाई विरोध जनाए र उनीहरूको विरोधको एउटै कारण थियो, सन अफ the soil हुनुपर्छ, सन अफ the soil हुनुपर्छ भनेर भनेपछि पश्चिम बङ्गाल सरकारले सन अफ the soil हुनुपर्छ भनेपछि शान्ति छेत्री, डाक्टर शान्ति छेत्रीको नामलाई विथड्र गर्नु लगाएर उहाँको जग्गामा महेन्द्र रोय नामलाई रेकमेन्ड गर्नुभयो र उहाँले भिसीको चार्ज लिनुभयो। र त्यति बेला भनिएको थियो स्थानीय मानिसले शान्ति छेत्रीको अपोज गरे, शान्ति छेत्री बाहिरको पर्यो भनेर गरेका थिए भनेर जब नाम परिवर्तन भयो भने हिल युनिभर्सिटीमा चाहिँ डाक्टर आरपी ढकाल त लोकल हो, स्थानीय हो, यहीँ पढेको मान्छे, यहीँ दुःख गरेर आएको मान्छे, र उसको नाममा चाहिँ फेरि किन चाहिँ आज उयो हुन सकेन? फेरि उहाँको छोडेर उहाँको नाम नआएर चाहिँ फेरि नर्थ बेङ्गाल युनिभर्सिटीका भिसीकै नाम फेरि आउनुपर्ने के जबरजस्ती छ? र यो हामीले बुझ्यौँ नि, यो कहाँ पेच लाग्दैछ त? म त सिपिएम पार्टीको पक्षबाट जिम्मेवारी लिएर भन्दैछु, यो कहाँ पेच लाग्दैछ? अलिपुरद्वारमा शान्ति छेत्री लोकल होइन भनेर उहाँलाई जोइन गर्नु नदिनु, उहाँको नामलाई फिर्ता लिनु लाउनु, र यता आरपी ढकाल चाहिँ फेरि यहाँ पनि आरपी ढकाल सायद मङ्पुको नभएर होला, सायद उहाँलाई जोइन गर्नु दिए, उहाँको नामलाई रेकमेन्ड भएको छैन। र हामी सिपिएम पार्टीको तर्फबाट भन्छौँ, स्थानीय मानिसको चाहनालाई याद गरेर र साथै अहिले घरि त सम्पूर्ण सचेत नागरिक अघि आउनुपर्ने र म ती सम्पूर्ण ती हामी सबैजना जति बेला डाक्टर ढकालको नाम भिसीको लागि हिल युनिभर्सिटीको लागि नाम प्रपोज भयो त्यति बेला हाम्रो सारा पहाड रमाएर उहाँलाई बधाई दिनु गएको थियौँ। र आज हामी सम्पूर्ण बधाई दिने मानिस बुद्धिजीवी हुँ भन्नेहरू कति त बुद्धिजीवीको नाम मात्रै हो, वृद्धजीवी भइसकेकोहरू छ। उहाँहरू हामी सबै एक भएर पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीलाई भनौँ कि जब तपाईँले अलिपुरद्वारको युनिभर्सिटीमा शान्ति छेत्री चाहिँ लोकल होइन भनेर उहाँको नाम चाहिँ विथड्र गर्नु सक्छ भनेकोलाई अब यो त लोकल हो नि त, आरपी ढकाल त डाक्टर आरपी ढकाल त लोकल हो नि त, उसको नाम चाहिँ आज किन हुनु सक्दैन? यो कुरा हामी जनसाधारण सामु राख्छौँ र ती सम्पूर्ण बधाई दिनु जाने समूहलाई पनि म हात जोडेर निवेदन गर्छु, चुप्प लागेर तमासा नहेर्नुहोस्, तपाईँ बोल्नुहोस्। यदि तपाईँ बोल्नु भएन भनेदेखिलाई तपाईँले आफ्नो कुरा समय सापेक्ष राख्नु सक्नु भएन भने त्यसको अर्थ हुँदैन। यसैले गर्दा जनसाधारणलाई फेरि पनि आह्वान गर्छु, कालिम्पोङ कलेजमा पोलिटिकल साइन्समा अलरेडी एमए सुरु भइसक्यो र पनि अरू पनि कतिपय सुरु हुन सक्छ, तर पनि त्यहाँनिर असुविधा भइरहेको छ। गभर्मेन्ट कलेजमा सुरु भइरहेको छ, नर्थ पोइन्टमा सुरु भइरहेको छ, धेरै धेरै कलेजमा अलरेडी एमए सुरु भइरहेको छ। र हामी चाहन्छौँ जसरी जलपाइगुडीमा क्याम्पस बनाएर जुन चाहिँ फुड एन्ड फार्मास्युटिकल टेक्नोलोजीको लागि जुन क्लास सुरु गर्ने हाम्रो त्यहाँका एजुकेसन मन्त्रीले त्यहाँनिर सुझाव दिएका थिए, त्यस्तै प्रकारले जति पनि यी चल्दै गरेका इङ्ग्लिस, संस्कृत, हिन्दी, जोग्राफी यी सबै त छँदैछ। त्यसको बादमा आजको समाज समय सापेक्ष संसारको दरबारमा जुन चिजलाई लिएर दाम छ ती सब्जेक्टमा पनि पढाइनुपर्छ हिल युनिभर्सिटीमा भन्ने कुरा भन्छु। साथै हामीलाई आशा देखाइएका तीनवटा क्याम्पस अविलम्ब सुरु गर्नुपर्छ र कुन कुन ठाउँमा क्याम्पस भएको छ त्यसको नाम जग जाहेर गरिनुपर्छ भन्ने सिपिएम पार्टी माग गर्छ। साथै म जनसाधारण आह्वान गर्छु, हामीले चाहिँ भिक्षा होइन, हामीले अधिकार पाउनुपर्छ। यदि हामीले भिक्षामै आफ्नो जीवनलाई अर्पिनु पर्यो भनेदेखिलाई हाम्रो बाउ बाजेले भारत स्वाधीनताको निम्ति गरेको सङ्ग्राम खेरो जान्छ। हामी भिक्षामा आश नगरौँ। सरकारले हाम्रो ल्याकत छ भने दियोस्, भिक्षा नदियोस्। जो जो भिक्षामा आश्रित छ त्यो भिक्षामा जाओस्, तर हामी त हाम्रो अधिकारमा आश्रित गर्छौँ। सिपिएम पार्टी भन्छ तिमी अधिकार माग, तिमी अधिकार पाउने लायक छौ, तिम्रो अधिकार हो, यो जन्मसिद्ध अधिकार हो। हामीले हाम्रो जग्गामा हाम्रो चिज पाउनुपर्छ भन्ने हाम्रो जन्मसिद्ध अधिकार, सो अधिकारलाई संरक्षण गर्नको निम्ति सम्पूर्ण जनसाधारण जागेर बस।